हेलो, नमस्ते यहाँहरू सबैलाई मेरो नमस्कार। आज हामीले पदवर्ग अथवा शब्दवर्गको बारेमा अध्ययन गर्न गइरहेका छौँ। पदवर्ग अथवा शब्दवर्ग भनेको के हो? पदवर्ग भनेको पहिला सबभन्दा सुरुमा त एक वा एक भन्दा बढी वर्णबाट बनेको स्वतन्त्र रूपमा प्रयोग हुन सक्ने भाषाको अर्थयुक्त एकाइलाई शब्द भनिन्छ। वाक्यमा प्रयोग भएका शब्दहरूलाई पद भनिन्छ। अब कार्यका आधारमा शब्दलाई 9 भागमा विभाजन गर्न सकिन्छ। तिनीहरू हुन् नम्बर 1 मा नाम, सर्वनाम, विशेषण, क्रिया, 4मा क्रिया भयो, अनि 5मा क्रिया विशेषण अथवा क्रियायोगी पनि भनिन्छ यसलाई, अनि 6 नम्बरमा निपात, नामयोगी, 7, अनि 8मा संयोजक र 9मा विस्मयादिबोधक। जम्मा जम्मी नाम, सर्वनाम, विशेषण, क्रिया, क्रिया विशेषण, निपात, नामयोगी, संयोजक, विस्मयादिबोधक गरेर 9वटा प्रकारमा छुट्याइन्छ। जसमध्ये आज हामी नाम पदको बारेमा, नम्बर 1 को नाम पदको बारेमा जान्न गइरहेका छौँ। नाम पद भनेको के हो त? नाम भनेको के हो? सबभन्दा पहिला नाम, यो नाम भनेको कुनै व्यक्ति, वस्तु, ठाउँ अथवा चिजबिज यस्ता व्यक्ति कुराहरूलाई नाम भनिन्छ। अब नाम को पहिला परिभाषा भन्दाखेरि कुनै व्यक्ति, वस्तु, ठाउँ अथवा चिजबिज आदि अनि भाव, चिजबिज, भाव आदि बुझाउने शब्दलाई नाम भनिन्छ। अब नाम शब्दहरू पनि फेरि 5 प्रकारका हुन्छन् फेरि। अब नम्बर क मा व्यक्तिवाचक नाम। व्यक्तिवाचक नाम भनेको कुनै विशेष व्यक्ति वा वस्तुलाई किटेर भनिन्छ भने त्यसलाई नै हामीले व्यक्तिवाचक नाम भनिन्छ। व्यक्तिवाचक नाम पनि फेरि विभिन्न प्रकारका हुन्छन्, जस्तै व्यक्तिको नाम हुने भयो, त्यस्तै गरेर ठाउँ हुने भयो, त्यस्तै गरेर देश हुने भयो, त्यस्तै गरेर नदी हुने भयो, विभिन्न प्रकारका हुन्छन् जो चाहिँ एउटा विशेष नामलाई जनाउँछ। अब व्यक्तिको नाममा राम, हरि, सीता, दिनेश जस्ता नामहरू पर्दछन्। ठाउँको नाममा पोखरा, काठमाडौँ, अनि त्यसरी धरान, यिनीहरू ठाउँको नाम भए। त्यसरी देशको नाम भन्दाखेरि नेपाल, भारत, चीन, यिनीहरू देशको नाम भए। त्यसरी नदीको नाम भन्दाखेरि बागमती, सेती, कर्णाली, यिनीहरू चाहिँ देशको के अरे नदीको नाम भयो। यसरी अब नम्बर खमा चाहिँ जातिवाचक नाम। जातिवाचक नाममा चाहिँ हामीले कुनै व्यक्ति वस्तुहरूको साझा नाम, साझा नाममा जस्तो कि हामीले मानिस भनेर भन्यो भने अब मानिसभित्र राम, हरि, सीता, गीता जो पनि हुने भयो, त्यो भनेको व्यक्तिवाचक भयो भने मानिस चाहिँ जातिवाचक भयो। त्यस्तै गरी देश। अब देश भन्दाखेरि हामीले एउटा मात्र देश भनेर भएन, जुन पनि देश हुन सक्ने भयो। अनि त्यस्तै गरेर जनावर, त्यस्तै गरेर पुस्तक, अनि त्यस्तै गरेर केटा, केटी, शिक्षक, यिनीहरू सबै के हुने भए? जातिवाचक नाम हुने भए। त्यस्तै गरेर अब हामी नम्बर गमा समूहवाचक नाम। समूहवाचक नाम भन्दा बित्तिकै हामीले यो उसले नै जनाइसकेको छ कि समूह भन्दा बित्तिकै हामीले धेरै परिमाणमा भएको भन्ने बुझिन्छ। अब यसमा चाहिँ जस्तो हुल, बथान, त्यस्तै गरेर चाङ, जमात, त्यस्तै गरेर जनता, यसरी समुदाय, यिनीहरू भनेको धेरै जनाउने भए। अनि यिनीहरू सबै समूहवाचक नाम भए, जो चाहिँ कुनै पनि व्यक्ति, वस्तु, ठाउँको एउटा धेरै परिमाण भन्ने बुझाउँछ। त्यस्तै गरेर अब चाहिँ हामीले घ नम्बरमा द्रव्यवाचक नाम। द्रव्यवाचक नाम भन्नाले हामीले द्रव्यवाचक नाम भन्दाखेरि हामीले त्यसलाई द्रव्यवाचक नाम भन्नाले गन्न नसकिने तर नापतौल गर्न सकिने पदार्थहरूलाई हामीले द्रव्यवाचक नाम भनिन्छ। जस्तै चामल, दाल, नुन, तेल, पानी, यस्ता वस्तुहरू चाहिँ द्रव्यवाचक नाम हुन्, जुन चाहिँ हामीले गन्न सकिँदैन तर नापतौल गर्न सकिन्छ। त्यस्तै गरेर नुन भयो, तेल भयो, पानी, त्यस्तै गरेर घिउ, सुन, चाँदी, यस्ता शब्दहरू हामीले गन्न सकिन्न तर नापतौल गर्न सकिन्छ भने यस्ता शब्दहरू के हुन् त? यिनीहरू द्रव्यवाचक नाम हुन्। त्यस्तै गरेर नम्बर 5 मा भाववाचक नाम। भाववाचक नाम भनेको मानिसको आफ्नो मनमा उत्पन्न हुने भावना, त्यस्तै गरेर उसको बानी, व्यवहार, अवस्था, गुण बुझाउने शब्दहरूलाई भाववाचक नाम भनिन्छ। अब भाववाचक नामहरूमा माया, प्रेम, घृणा, अनि त्यस्तै साहस, अनि रिस, ईर्ष्या, यिनीहरू चाहिँ भाववाचक नामभित्र पर्छन्। भाववाचक अरू नामभन्दा यो भाववाचक नाम छुट्याउन अलिक गाह्रो पर्छ। त्यही भएको हुनाले भाववाचक नाम सम्बन्धी यहाँ केही कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि अब केही यस्ता हुन्छन्, जस्तो कि एउटा भयो धातुमा नु र आई प्रत्यय लागेका शब्दहरू, जस्तो कि अब नुमा सुत्नु, उठ्नु भयो भने आईमा पढाइ, लेखाइ, हिँडाइ, डुलाइ, यिनीहरू हुने भए। त्यस्तै अर्को नम्बरमा चाहिँ जातिवाचक नाम का पछाडिमा, जातिवाचक नामका पछाडि ता, त्व, पना, पन लागेका शब्दहरू, जस्तो कि मानवता, मानवता भयो, पशुत्व, त्यस्तै गरेर अल्छीपन, यस्ता शब्दहरू जो चाहिँ जातिवाचक नामको पछाडि ता, त्व, पना, पन लागेको हुन्छ। अनि अर्को कुरा फेरि विशेषणबाट बनेका, विशेषणबाट बनेका जस्तो कि गरिबी, जवानी, त्यस्तै गरेर बुढ्याई, त्यस्तै गरेर मूर्खता, यस्ता शब्दहरू। यी शब्दहरूमा ध्यान दियौँ भने चाहिँ हामीले भाववाचक नाम के के हो भनेर छुट्याउन सकिन्छ। त्यस्तै गरेर अर्को फेरि अझ अर्को हामीले अब नामलाई कसरी पहिचान गर्ने त? अब यो त भयो नामका प्रकार, नाम अनि नामका प्रकारहरू अनि नामको प्रकारहरूभित्र के के पर्छन् भन्ने कुराहरू भयो। अब हामीले नामको पहिचान कसरी गर्ने त? नाम पदको पहिचान जस्तो कि हामीलाई परीक्षामा पदवर्ग छुट्याऊ भनेर आयो भने त्यो वाक्यमा दिएको अन्डरलाइन दिएको शब्दहरूमा कुन नाम हो भनेर छुट्याउनको लागि चाहिँ केही कुराहरूमा विचार गर्नुपर्छ हामीले। जस्तो कि एक नम्बरमा को, को, कसले, केलाई, के, केले आदि जस्ता आदि प्रश्नको उत्तरमा आउने सर्वनाम बाहेकका, सर्वनाम बाहेकका शब्दहरू। यसरी अब एक नम्बरमा को, कसले, केलाई, के, केले। को, को बाबा, आमा, दाजुभाइ, दिदीबहिनी। कसले? आमाले, दिदीले, भाइले। केलाई? ढुङ्गालाई, माटोलाई, सुनलाई। के? ढुङ्गा, माटो अथवा किताब, कपी। केले? लट्ठीले अथवा हातले। यस्तो प्रश्नको उत्तरमा आउने सर्वनाम बाहेकका शब्दहरू चाहिँ नाम हुन् भन्ने हामीले बुझ्नु पर्यो। अर्को दुई नम्बरमा चाहिँ कुन ठाउँ, कुन ठाउँ भन्दाखेरि त्यो ठाउँको नाम हुने भयो एउटा। अनि अर्को चाहिँ र अर्को फेरि हरू जोडिएको, हरू जोडिएका शब्दहरू, हरू जोडिएका शब्दहरू जस्तो कि आमाहरू, दिदीहरू, भाइहरू, त्यस्तै गरेर रामहरू, यो पनि के हुने भयो, एउटा चाहिँ कुन ठाउँको उत्तरमा आउने, एउटा चाहिँ हरू जोडिएका शब्दहरू। अनि अझ अर्को कुरा हामीले नाम चिन्नको लागि चाहिँ नु, अनि त्यसै गरेर ता, पन, टो, पना, आई, त्यस्तै गरेर अत, अनि त्यस्तै गरेर अन, आउ, आओट, ओट, य, ती आदि प्रत्यय लागेका शब्दहरू पनि नामपद हुन्छन्। ल, हामीले अब नामपदको पहिचान गर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि अब व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाममा चाहिँ त्यति समस्या पर्दैन, धेरैले छुट्याउन सक्छन्। तर यो भाववाचक नाममा धेरै झुकिने भएको कारणले गर्दाखेरि हामीले नामपदको पहिचान गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने छ, यी तीन कुरामा को, कसले, केलाई, के, केले आदि प्रश्नको उत्तरमा आउने सर्वनाम बाहेकका शब्दहरू। त्यस्तै गरेर कुन ठाउँ भन्ने प्रश्नको उत्तरमा आउने उत्तर भयो। त्यस्तै गरेर हरू जोडिएका शब्दहरू भयो। त्यसरी नै नु, ता, पन, त्व, पना, I, at, on, आऊ, आओट, ओट, ये, ती आदि प्रत्यय लागेका शब्दहरू, जस्तो कि आउनु, जानु, मानवता, दानवता, आफ्नोपन हो, यसरी स्वामित्व, कुमारित्व, यस्ता न्यानोपन, उज्यालोपन, यस्ता कुराहरू। त्यसरी यहाँ आई, बुढ्याई, बठ्याई यस्ता चाहिँ शब्दहरू चाहिँ हामीले नाम हो भनेर बुझ्नु पर्यो। अब आज हामीले यो पदवर्ग भनेको के हो अनि पदवर्ग भित्र के के पर्छन् भनेर थोरै जानकारी लियौँ। अनि पदवर्गभित्रको आज पहिलो पद नाम पदको बारेमा जान्यौँ। नाम पद भनेको के हो अनि नाम पदका प्रकारहरू कति हुन्छन्, अनि त्यस्तै गरेर नाम पद छुट्याउनको लागि अथवा नाम पद कसरी चिन्ने भनेर पहिचानको लागि कुन कुन कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ आज हामीले यो पदवर्गको नाम पद भन्ने शीर्षकमा पढ्यौँ। अझ अब अर्को पटक चाहिँ अर्को भिडियोमा चाहिँ मैले सर्वनामको बारेमा पनि लेखेर आउनेछु। तपाईँहरूलाई यो मैले यसरी बनाएको भिडियो कस्तो लाग्यो? मसँग अरू त्यस्तो सबै सामग्रीहरू केही पनि छैन, एउटा मोबाइल र उस मात्रै छ। त्यही भएर मैले चाहिँ कसरी तपाईँहरू समक्ष यो कुराहरू पुऱ्याउँ भन्ने हेतुले मात्रै यो प्रयास गरेको हो। तपाईँहरूलाई राम्रो लाग्छ भने तपाईँहरूले यो भिडियो लाइक गरिदिनु होला अनि त्यहाँ कमेन्ट पनि गरिदिनु होला। अब तपाईँहरूलाई अरू पनि भिडियो यस्तै राम्रो लाग्छ भने म बनाउने कोसिस गर्नेछु। आजलाई भने यति नै, हस् त, धन्यवाद।